विचारको रक्षा गर्दै गर्दा सङ्घर्ष र आफ्नो आदरणीय अग्रज नेतृत्व साथी।
सङ्घर्षको राजनीतिमा पाल्पा नामक पुस्तकको सार्वजनिक आजका प्रमुख अतिथि आदरणीय डाक्टर आर्जु देउवा राणाज्यूबाट भएको छ र पुस्तकका लेखक नेपाल विद्यार्थी सङ्घका निवर्तमान महामन्त्री तथा महिला नेत्री महेश्वरी कुँवर द्धारा लिखित सङ्घर्षको राजनीतिमा पाल्पा नामक पुस्तक। वास्तवमा पाल्पाको आफ्नै इतिहास छ र यो पाल्पा जिल्लाको समग्र राजनैतिक इतिहासलाई पनि यो पुस्तक र पाल्पाको राजनैतिक इतिहास मात्रै होइन, नेपाली कङ्ग्रेसको सङ्घर्षमय इतिहासलाई पनि सङ्घर्षको राजनीतिमा पाल्पा नामक पुस्तकमा चित्रण गरिएको हामीले पाउँछौँ।
एउटा क्रान्तिकारी व्यक्तित्व हो। त्यसैले मैले जहाँ पनि हामी एउटा कुरा भन्छु, अहिले नेत्री भन्छौँ, नेत्री होइन, नेता हो, लिडर हो। हामीले यो कुरालाई स्वीकार गर्नुपर्दछ। उहाँ नेत्री होइन, नेपाली काङ्ग्रेसको क्रान्तिकारी नेता हो, रचनाकार हो, लेखक हो। आफै पनि आन्दोलनमा होमिरहनुको व्यक्तित्व हो। एउटा योद्धाले आफू संलग्न भएको क्षेत्रसँग कति गम्भीर रूपमा तादात्म्य राखेको छ, कुन रूपमा यसलाई बाँड्नु पर्दछ भन्ने सोचिराखेको छ, त्यसको एउटा अद्वितीय नमुना हो यो पुस्तक। त्यसैले पनि यो विशेष आन्दोलनको विरासतलाई कसरी सम्झन्छन् योद्धाहरूले भन्ने कुरा पनि यो पुस्तकले देखाएको छ। यो पुस्तक ऐना बनेको छ, यो पुस्तक सफा ऐना हो। जनसङ्घर्षहरूमा, आन्दोलनहरूमा कैयौँ व्यक्तिको योगदान हुन्छ, तर आन्दोलनको सफलतापछि त्यस्ता व्यक्तिहरूलाई जसले महत्त्वपूर्ण योगदान प्रत्यक्ष अपरोक्ष रूपमा गरेका थिए, त्यसलाई बिर्सने परिपाटी मानव मनोविज्ञान हो, संसारमा छ। त्यसैले त्यस्ता अज्ञात नायकहरूलाई सामान्यत मानिसहरू बिर्सन्छन्। त्यसैले त्यो कुरालाई संस्मरण गराएर भावी पिँढीसँग पुनर्स्मरण गर्ने क्रममा यो पुस्तकले पाल्पाका ती योद्धाहरूलाई संस्मरण गर्ने पुनित कार्य समेत यो पुस्तकले गरेको छ। त्यसकारणले यो पुस्तकलाई म धेरै प्रशंसा गर्न चाहन्छु। र यस पुस्तकबाट पाल्पावासीहरू मात्रै लाभान्वित हुँदैनन्। यस पुस्तकबाट लोकतन्त्रमा विश्वास गर्ने तमाम नेपालीहरू, सारा विश्वमा रहेका नेपालीहरू लाभान्वित हुन्छन्। नेपालको लोकतान्त्रिक आन्दोलनमा रुचि राख्ने सबैले लाभ पाउँछन्। अध्ययनशील व्यक्तिहरू, अनुसन्धानकर्ताहरू, इतिहासलाई निहाल्न चाहनेहरू सबैका लागि यो प्रेरणा छ। र यस सन्दर्भमा आजको यो गरिमामय उपस्थितिमा म विनम्रतापूर्वक अनुरोध गर्छु कि महेश्वरी कुँवरको प्रेरणा लिएर सबै जिल्लामा यस्ता किताबहरू लेख्ने प्रयत्न गरिउन्, ताकि लोकतन्त्रको इतिहासलाई सबैले जिउँदो राख्न सकौँ। यो प्रेरणा, अध्ययन गर्ने, लेखन गर्ने बानी हामीमा विकास होस् भन्ने शुभकामना पनि गर्न चाहन्छु, सार्वजनिक आग्रह पनि म गर्न चाहन्छु। अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान निर्माण भयो। यसको सफल कार्यान्वयन र स्वीकार्यता वृद्धि गराउने गुरुतर जिम्मेवारी पनि नियतिले नेपाली काङ्ग्रेसको काँधमा दिइरहेको छ र नेपाली काङ्ग्रेसकै नेतृत्वमा त्यो प्रक्रिया अगाडि पनि बढिरहेको छ, अगाडि भइरहेको छ। जसरी 2046 सालमा आज सर्वोच्च नेताको स्मृति दिवस भएका कारणले 46 सालमा सर्वोच्च नेता गणेशमान सिंहको कमान्डरसिपमा विभिन्न राजनीतिक दलमा विश्वास गर्नेहरूलाई लोकतन्त्रको मूल्य, मान्यता, आदर्श र यसको विश्वव्यापी सार्वभौम परिभाषा अर्थात् संविधानवादमा आधारित शक्ति पृथकीकरणको सिद्धान्तमा आधारित व्यवस्थाका लागि जसरी सबैलाई ल्याउनु भयो, 2062-63 गिरिजाप्रसादले जसरी ल्याउनु भयो, त्यसै गरी अहिले हाम्रा सभापति एवं प्रधानमन्त्रीजीले समन्वयको राजनीतिका माध्यमबाट शान्तिपूर्ण लोकतान्त्रिक मूलधारमा सबै आउन् र यो अगाडि बढुन् भन्ने नेतृत्व कुरालाई पनि गति दिनुभएको छ, अगाडि बढाइराख्नु भएको छ। त्यसैले नेपालको इतिहास भनेको काठमाडौँको इतिहास मात्रै होइन, पाल्पाको इतिहासलाई उत्खनन गरेर जसरी महेश्वरी कुँवरले गर्नुहुन्छ, नेपालको इतिहासलाई पूर्णता दिन पनि नेपालको पूर्वदेखि पश्चिमसँग सबै महत्त्वपूर्ण ठाउँहरूको इतिहास उत्खनन गर्न जरुरी छ। त्यो पनि प्रेरणा यो आवश्यक छ र नेपालको आजको समयमा यो इतिहासको पुनर्लेखन पनि आवश्यक छ। यो पुनर्लेखनको प्रारम्भ हो भन्ने मलाई लाग्दछ, प्रारम्भ बिन्दु हो भन्ने मलाई लाग्दछ। त्यो खाँचो पुरा गर्ने दिशामा यो पुस्तकले धेरै ठुलो राम्रो काम गरेको छ, सबैले प्रेरणा लिनुपर्छ। त्यसैले लेखक तथा नेता महेश्वरी कुँवरलाई उहाँको राजनीतिक सामाजिक जीवन, लेखकीय जीवन पनि अगाडि बढोस्, राजनीतिक सामाजिक जीवन यो अलौकिक, यो लौकिक देह समाप्त भएपछि बिर्सिन्छन्, तर यो लेखकीय कुराहरू सदा स्मरण रहने हुनाले त्यसका लागि उहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु। यो पुनित कार्य गर्नुभयो, यसका लागि धन्यवाद दिन चाहन्छु। यो पुस्तकका विषयमा यस्तो पुनित अवसरमा, यस्तो महत्त्वपूर्ण समयमा म जस्तो साधारण व्यक्तिलाई टिप्पणी गर्ने अवसरका लागि पनि म उहाँलाई धन्यवाद दिँदै पुनः आभार प्रकट गर्न चाहन्छु। र अन्तमा म त मधेस प्रदेशको मान्छे, एउटा मधेस प्रदेशको मान्छेले पाल्पाको विषयमा लेखेको पुस्तकका विषयमा टिप्पणी गर्दा अलिकति मधेस प्रदेश पनि झल्काउनुपर्छ भन्ने कुरालाई मैले धृष्टताका साथ एउटा म गीत, कथा, कविता, गजल साहित्यको अनुरागी हुँ, म साहित्यकार त होइन, अनुरागी हुँ। त्यसकारणले अन्तमा म एउटा मलाई यस सन्दर्भमा भन्न मन लागेको एउटा सायरी भनेर तपाईहरुसँग ओझेल पर्न चाहन्छु। समुद्र को पार करना है तो हर चुनौती से टकराना पड़ेगा, समुद्र को पार करना है तो हर चुनौती से टकराना पड़ेगा, हर जंग में करनी है जीत हासिल तो जिंदगी की हर हार को हराना पड़ेगा, हर जंग में करनी है जीत हासिल तो जिंदगी की हर हार को हराना पड़ेगा। धन्यवाद। जय नेपाल। फेरि भेटौँला।
ज्यूहरू, ड्यासमा आसीन आदरणीय नेतागण ज्यूहरू, महासमिति महाधिवेशन प्रतिनिधि ज्यूहरू एवं विभिन्न ठाउँबाट आउनुभएका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म दुजाङ शेर्पा नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार, जय नेपाल। सर्वप्रथम आज सर्वोच्च नेता गणेशमान सिंहको स्मृति दिवसको अवसरमा आज जुन पुस्तक लोकार्पण भएको छ, म सर्वप्रथम नेपाल विद्यार्थी सङ्घका निवर्तमान महामन्त्री आदरणीय महेश्वरी कुँवर दिदीलाई हार्दिक बधाई तथा शुभकामना ज्ञापन गर्न चाहन्छु। आज जुन नयाँ युवा पुस्ताहरूमा लेख्ने पढ्ने जुन अलि कम कम हुँदै गएको अवस्थामा तपाईँले पटक पटक सङ्घर्षको कुराहरू, पटक पटक युवाहरूलाई चाहिँ लेखनसँग अध्ययनसँग जोड्नु जुन तपाईँको यो अभियान छ, यो अभियानको लागि पनि र यो अभियानले तपाईँको यो पुस्तक मार्फत नयाँ युवा साथीहरू, तरुण साथीहरू, विद्यार्थी साथीहरूको लाई पनि धेरै उत्प्रेरणा मिल्छ भन्ने मैले विश्वास व्यक्त गर्न चाहन्छु। र यो सँगसँगै आज गणेशमान सिंहज्यूलाई हामीले सम्झँदै गर्दै गर्दाखेरि आज तपाईँ हामी सबैजनाले छातीमा हात राखेर एकपटक हामीले मनन गर्नै पर्छ। आज पार्टीभित्र धेरै त्याग गर्नुभएका, सङ्घर्ष गर्नुभएका धेरै नेताहरू हुनुहुन्छ, तर त्यसको बावजुद पनि आजको हाम्रो मुलुकको अवस्था जुन गठबन्धनको अवस्था छ, यो अवस्था किन आइपरेको हो? आज ठाउँ थोरै छ तर धेरै आकाङ्क्षीहरू हुनुहुन्छ। आज मङ्सिर 4 गतेको चुनाव हाम्रो अगाडि सामु छ। आज हिजो भर्खरै हामीले हेऱ्यौँ, संविधानको रक्षाको निम्ति भनेर वाकठोन गरेको केपी ओलीले चाहिँ वाकठोन गरेर चाहिँ हिँडेको भनेर पनि हामीले दृश्य देख्यौँ। म आज सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यार्थी साथीहरूमा म स्मरण गराउन चाहन्छु कि यो देशको संविधान जोगाउने कसले हो? यो देशको संविधान जोगाउने नेपाली काङ्ग्रेसले हो। यो कुरा हामीले छातीमा हात राखेर भन्नै पर्छ। मङ्सिर 4 गतेको चुनावमा यो कुराहरू हामीले बुलन्दका साथ हामीले अगाडि बढेर यो कुराहरू हामीले भन्नै पर्छ। तर ठाउँहरू सीमित छ। आज गठबन्धनको अवस्था जुन दुई दुई पटक सार्वभौम संसद भङ्ग गर्ने केपी ओलीको जुन त्यो संविधान बचाएर आज हिजो शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुँदै गर्दै गर्दाखेरि उहाँले जम्मा दुईटा कुराको उहाँले बाचा गर्नुभएको थियो। पहिलो कुरा उहाँले संविधानलाई सही ट्र्याकमा लिएर आएर मुलुकलाई चाहिँ संविधान कार्यान्वयन गराएर मुलुकलाई चाहिँ सही एउटा सिस्टममा लग्छु भनेर उहाँले घोषणा गर्नुभएको थियो। त्यो उहाँले पुरा गर्नुभयो। उहाँले स्थानीय चुनावमा पनि पुरा गर्नुभयो र अब मङ्सिर 4 गतेको तपाईँको सङ्घीय निर्वाचनको गराएर पनि त्यो उहाँले पुरा गर्दै हुनुहुन्छ। र त्यो सँगसँगै उहाँले दुईटा कुरा अर्को पनि उहाँले चाहिँ भन्नुभएको थियो। उहाँले चाहिँ सार्वभौम संसदमा गएर उहाँले भन्नुभएको थियो कि म नेपाली जनतालाई म जसरी भए पनि एक खोप, दुई खोप, तीन खोप भनेर उहाँले भन्नुभएको थियो। त्यो कुरा पनि उहाँले पुरा गर्नु भइसकेको छ। आज हामी जनतामा भोट माग्नु जाँदै गर्दाखेरि हामी ठुलो छाती गएर भोट माग्न जाने अवस्था छ। यो यसको निम्ति तयार हुनको निम्ति सम्पूर्ण युवा विद्यार्थी साथीहरूमा पनि म हार्दिक अपिल गर्न चाहन्छु। र अब हामीले म मात्र नभनेकन हाम्रो भावना गणेशमान सिंहज्यूलाई सम्झेर, गणेशमान सिंहज्यूले जुन हिजोको दिनमा जुन देखाउनु भएको त्याग थियो, त्यो त्यागलाई सम्झेर पार्टीले जब निर्णय नगरुन्जेलसम्म हामी सबैजनाले आफ्नो ठाउँबाट हामीले दाबी गर्न पाउँछौँ, हामीले आफ्नो दाबी राख्नु पाउँछौँ। तर जब पार्टीले निर्णय गरिसकेपछि त्यो निर्णयलाई चाहिँ कार्यान्वयन गराउन हामी प्रत्येक क्रियाशील सदस्यको दायित्व हो। त्यो दायित्वको अनुसार हामी अगाडि बढ्नुपर्छ भन्ने म कुरा राख्दै म धेरै कुराहरू नगरिकन म फेरि पनि आदरणीय दिदी महेश्वरी कुँवरज्यूलाई हार्दिक बधाई तथा शुभकामना ज्ञापन व्यक्त गर्दै आज देशभरि लहर चलिरहेको छ, युवाको नाममा लहर चलिरहेको छ, स्वतन्त्रको नाममा लहर चलिरहेको छ। म आज यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेता डाक्टर आरजु राणा देउवाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आज बालेन र अर्का जस्ता भन्दा सयौँ र हजारौँ युवाहरू नेपाल विद्यार्थी सङ्घभित्रै छ र नेपाली काङ्ग्रेसभित्र पनि छ। त्यो युवाहरूलाई अवसर दिनु आजको आवश्यकता हो। आज 101 हरेक कुरामा, क्षमताको कुरामा, योग्यताको कुरामा, सङ्घर्षको कुरामा, त्यागको कुरामा, सबै कुरामा नेपाली काङ्ग्रेस र नेपाल विद्यार्थी सङ्घभित्र 101 युवाहरू छ। त्यो युवाहरूलाई आज चाहिँ तपाईँको प्रतिनिधि सभा र प्रदेश सभाभित्र तपाईँ प्रतिनिधि सभा र प्रदेश सभाभित्र अवसर दिनुहुन्छ भन्ने नेपाल विद्यार्थी सङ्घ जोरदार रूपमा माग तथा अनुरोध गर्दै आजको यस कार्यक्रममा आउनुभएका सम्पूर्ण आदरणीय विद्यार्थी साथीहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा फेरि पनि हार्दिक म धन्यवाद व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
मन्तव्यका लागि नेपाल विद्यार्थी सङ्घका अध्यक्ष भुजाङ शेर्पाज्यूलाई धेरै धेरै।
विशेष गरी काठमाडौँ जिल्लाका सभापति सरोज कृष्ण बानियाज्यू, पाल्पाबाट पाल्नुभएका नेपाली काङ्ग्रेसका जिल्ला सभापति आदरणीय हिमाल दत्त श्रेष्ठज्यू र यहाँ उपस्थित पाल्पाबाट पाल्नुभएका विभिन्न तह र तब्कामा बस्नुभएका अहिले वर्तमान, निवर्तमान, भूतपूर्व सम्पूर्ण नेतागणहरू र यहाँ उपस्थित सम्पूर्ण महिला दाजुभाइ दिदीबहिनीहरूमा मेरो जय नेपालको न्यानो अभिवादन। जय नेपाल, सबैजनामा जय नेपाल छ। आज गणेशमान सिंह, सर्वमान्य नेता गणेशमान सिंहज्यूको 25औं स्मृति दिवसको उपलक्ष्यमा जुन यो पुस्तक विमोचन भइरहेको छ र आज मलाई निमन्त्रणा गर्नुभयो, यसको लागि म महेश्वरी कुँवर बहिनीलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र गणेशमान सिंह यस्तो व्यक्तित्व हुनुहुन्थ्यो जुन व्यक्तित्व जसले राजनीतिक उतार चढावको बहावमा परेर घोर नारकीय यातना झेल्नु परेका बेला होस् अथवा सफलताको शिखरमा पुग्दा होस्, जनताको विश्वासको त्यो निधिलाई कहिले खलबलिन दिनु भएन र खेलवाड पनि गर्नु भएन, त्यस्तो व्यक्ति गणेशमान सिंह हुनुहुन्थ्यो। र उहाँको आज पुण्य स्मृति दिवसको उपलक्ष्यमा गरिएको कार्यक्रम भएको कारणले सर्वप्रथम त म उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र आज यो जुन पुस्तक आज यो पाल्पा आज यो विमोचन भइरहेको छ, महेश्वरी कुँवर बहिनीले जुन यो पुस्तक प्रकाशन गर्नुभएको छ, हामीहरू सबैको सामु ल्याउनु भएको छ। यो पुस्तक कस्तो पुस्तक भने मैले पढेँ, आज मैले यहीँ बसेर पनि हेरिराखेँ। हेर्दाखेरि पाल्पा, त्यहाँ पाल्पा कस्तो थियो, पाल्पा कस्तो छ, पाल्पा कस्तो हो भनेर हेर्नलाई यो पुस्तकबाट पनि धेरै छर्लङ्ग हुने पुस्तक मैले पाएँ। यो पुस्तक काङ्ग्रेसको इतिहासदेखि पाल्पाको इतिहासदेखि पाल्पा कस्तो, त्यहाँको सामाजिक, राजनीतिक, आर्थिक कस्तो भनेर यो पुस्तकबाट पुरा छर्लङ्ग भएको मैले पाएँ। र यो पुस्तक पढ्दाखेरि हेर्नुहोस्, मेरो त पाल्पाको मेरो आफ्नो पारिवारिक सम्बन्ध पनि भएको मेरो पाल्पा जिल्ला, मेरो दिदीले पाल्पामा बिहा गर्नुभएको र यो पुस्तकमा पनि मेरो दिदीको परिवारको नामहरू मैले पढ्न पाउँदा धेरै खुसी लाग्यो। मलाई थाहा थियो मेरो दिदीको ससुरा सामाजिक अभियन्ता, शैक्षिक अभियन्ता हुनुहुन्छ भनेर त मलाई उहाँ बिहा गर्नुहुँदा नै थाहा थियो। तर यो पुस्तकमा पनि उहाँ सेठ अयोध्या प्रसाद प्रधानको नाम देख्दाखेरि मलाई धेरै खुसी लाग्यो। र त्यति मात्र होइन, उहाँका काका ससुरा डाक्टर त्रिवेणी प्रसाद प्रधानको नाम देख्दा पनि मलाई धेरै खुसी लाग्यो। कतिपयलाई थाहा छैन होला, डाक्टर त्रिवेणी प्रसाद प्रधानज्यू उहाँको नाति अहिले हाम्रै काठमाडौँको 28 वडामा एकाइ सभापति दीपङ्कर प्रसाद प्रधान हुनुहुन्छ। उहाँको आफ्नै नाति अहिले काठमाडौँको 28 वडाको एकाइ सभापति हुनुहुन्छ। त्यसकारण मलाई धेरै खुसी लाग्यो यो किताब हेर्दाखेरि। यो किताब पढ्दाखेरि पाल्पाको आर्थिक यो राजनीतिक विषयमा धेरै कुरा समेटिएको छ। मलाई पहिला अब 17 साल अगाडिको धेरै राजनीतिक कुराहरू थाहा छैन, तर 36 सालपछिको सबै राजनीतिक घटनाक्रमहरू जुन उहाँले छर्लङ्गसँग यहाँ राख्नुभएको छ। 36 सालको जनआन्दोलन होस्, 7 सालको 17 सालको क्रान्ति त छँदैछ, तर 36 सालदेखि चाहिँ म पनि आफै पनि त्यो आन्दोलनमा होमिएर आएको महिला भएको कारणले मलाई धेरै पाल्पाका दाजुभाइ दिदीबहिनीहरू मैले पनि चिन्न मौका पाएको थिएँ। र यो पुस्तकमा पनि केशमाया दिदी उहाँको बारेमा पनि लेखेको रहेछ, शोभा शाक्य दिदीको बारेमा। केशमाया दिदी त अहिले हाम्रै काठमाडौँको निर्वाचन 1 नम्बर क्षेत्रमा धेरै सक्रिय हुनुहुन्छ, सामाजिक रूपमा राजनीतिक रूपमा पनि उहाँ धेरै सक्रिय हुनुहुन्छ। र अर्को कुराहरू पाल्पाको कुरा गर्दाखेरि, पाल्पाको विषयमा कुरा गर्दाखेरि पाल्पाको राजनीतिक, सामाजिक र यो पाल्पा भनेको कस्तो भने यो अहिले हाम्रो यो सुदूरपश्चिम, यो मध्यपश्चिममा सबै ठाउँभन्दा धेरै पहिला नै विकास भएको यो पाल्पा जिल्ला हो। यो पाल्पा जिल्ला राजनीतिक रूपमा पनि चेतना भएको, शैक्षिक रूपमा पनि चेतना भएको, सामाजिक रूपमा पनि चेतना भएको यो जिल्ला हामीले सुनेर आएको, देखेर आएको पनि जिल्ला हो। त्यसैले महेश्वरी बहिनीले यसरी सबैको सामु ल्याइदिनु भएकोमा उहाँ विशेष गरी धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ। महेश्वरी बहिनी यस्तो महेश्वरी कुँवर यस्तो व्यक्तित्व हुनुहुन्छ। मैले उहाँलाई चिनेदेखि नै उहाँको व्यक्तित्वबाट म धेरै प्रभावित थिएँ। उहाँ राजनीतिक रूपमा पनि होइन, बौद्धिक रूपमा पनि उहाँ एकदम सशक्त हुनुहुन्छ भनेर मैले उहाँलाई पहिल्यैदेखि नै चिनेको। तर उहाँले यसरी पटक पटक यसरी पुस्तकहरू प्रकाशित गरेर उहाँले आफ्नो बौद्धिकपन बाहिर ल्याइसक्नु भएको छ। यसको लागि हामीले सबैजनाले उहाँलाई सराहना गर्नुपर्छ। सबै कुराहरू गर्दा गर्दै आज गणेशमान सिंहको स्मृति दिवसको उपलक्ष्यमा पनि को दिन पनि भएको कारणले म सम्पूर्ण नेपाली काङ्ग्रेसका दाजुभाइ दिदीबहिनीहरू सबैजना यहाँ उपस्थित हुनुहुन्छ। अब उहाँको पनि उहाँले आफ्नो जिन्दगी, आफ्नो होल आफ्नो लाइफ यो सेक्रिफाइस गरेर जानुभयो देशको लागि, प्रजातन्त्रको लागि उहाँले आफ्नो सम्पूर्ण जीवन दिनुभयो र उहाँको इच्छा देशमा प्रजातन्त्र ल्याउनु थियो। उहाँलाई केही लोभ लालच थिएन। उहाँलाई देशमा प्रजातन्त्र ल्याउने, प्रजातन्त्र आयो, त्यसपछि पनि उहाँले चाहिँ यो देशमा आर्थिक क्रान्ति चाहिन्छ भनेर उहाँले जहिले पनि बोलेर हिँड्नुहुन्थ्यो। त्यसकारण मैले यहाँ भन्नै पर्छ, अब नजिकै आइरहेको यो संसदीय चुनाव पनि छ। यो अब मङ्सिर 4 गते नेपाली काङ्ग्रेसलाई बहुमत दिलाएर, सकेसम्म 2/3 दिलाएर, अहिले हाम्रो गठबन्धनको सरकार छ। हामीले जति हाम्रो पार्टीबाट दिनुभएको कति हुनुहुन्छ उहाँहरू सबैलाई जिताएर पुनः हाम्रा नेताहरूले जुन त्याग गर्नुभयो, जेल जानुभयो, नेल जानुभयो, यो देशमा प्रजातन्त्र स्थापनाको लागि उहाँहरूको सपना पुरा गर्नलाई पनि हामीले चाहिँ नेपाली काङ्ग्रेसलाई उम्मेदवारहरूलाई जिताउनलाई म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्दछु। जब नेपाली काङ्ग्रेसले जित्छ अनि मात्रै उहाँहरूको बलिदानले उहाँहरूको जुन सपना थियो त्यो पुरा हुन्छ र यो देशमा प्रजातन्त्र मात्रै ल्याएर पुग्दैन, यो देशमा समृद्धि पनि ल्याउनु पर्नेछ। त्यो नेपाली काङ्ग्रेसले मात्रै गर्न सक्छ भनेर जुन उहाँले लाग्नुभएको थियो त्यो सपना हामीले पुरा गरेर देखाउनु पर्नेछ। त्यसकारण सबैलाई मलाई आज दुई शब्द बोल्न दिनुभएको, उहाँको परिवारको नाताले पनि दुई शब्द मलाई बोल्न यहाँ दिनुभएकोमा यो आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै उहाँहरूले चाहेको, उहाँहरूले खोजेको, जुन उहाँहरूले खोज्नुभएको, उहाँहरूले देख्नुभएको सपना पुरा गर्नलाई सबैजनालाई लाग्नुहोस्, अनि मात्रै अनि उहाँप्रति सच्चा श्रद्धाञ्जली हुनेछ भन्दै मलाई दुई शब्द बोल्नुभएकोमा धेरै धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।
शुभकामना मन्तव्यका लागि छ केशमाया जोशीज्यू।
यसै गरी राजनीतिक योद्धा शोभा शाक्यज्यू अगाडि आइदिनुहोला सम्मान ग्रहण गर्नको लागि। शोभा शाक्यज्यू सम्मान ग्रहणका लागि अगाडि आइदिनुहोला। उहाँहरू सबैजना पाल्पा जिल्लामा जन्मिनु भई उहाँहरूले राजनैतिक क्षेत्रमा विशेष योगदान, राजनैतिक योद्धाको रूपमा आज उहाँहरूलाई सम्मान प्रदान गर्न र जैविक विविधता संरक्षणमा विशेष योगदान। र यसै गरी धार्मिक तथा सामाजिक क्षेत्रमा विशेष योगदान पुर्याउनु भए बापत शाक्यज्यूलाई पनि आज सम्मान गरिएको छ। सुवर्णराज शाक्यज्यूलाई सम्मान ग्रहणका लागि अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सुवर्णराज शाक्य धार्मिक तथा सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा कुशल प्रशासकको रूपमा उहाँले भूमिका निर्वाह गर्नुभएको छ। लीला अर्यालज्यू अगाडि आइदिनुहोला।
यहाँ फ्लोरमा पनि म धेरैजना देखिरहेको छु, उहाँहरू सबैलाई पनि मेरो जय नेपाल, जय नेपाल, जय नेपाल। आज महेश्वरीको यो तेस्रो किताब हो र मैले आज लन्च गर्न पाएको उसको दोस्रो किताब जस्तो मलाई लाग्छ। र महेश्वरीले मलाई कोभिडको बेलामा बेला बेलामा फोन गर्थ्यो, हाम्रो कुरा हुन्थ्यो। हुन त म हस्पिटलमा थिएँ, मेसेज हुन्थ्यो। अनि उहाँले के गरिरहेछौ त महेश्वरी भन्दा म त यहाँ किताब लेख्नलाई रिसर्च गरिरहेको छु भनेर भन्थ्यो। अनि मैले के चाहिँ किताब लेख्न लारहेछ महेश्वरीले भनेको, पाल्पाकै बारेमा हो भनेर भन्यो। अनि मैले पाल्पाको त अस्ति पनि लेखाएको थिएँ, अब चाहिँ के लेख्न लागेछ महेश्वरीले भनेर मन मनमा सोचेको थिएँ। तर उसको यो किताब पढ्दा चाहिँ मलाई एकदमै महेश्वरीप्रति एकदम गर्व पनि लाग्यो र उसको राजनीतिक बुझाइको कति गहिराई रहेछ भन्ने कुरा पनि मलाई ज्ञान भयो। र उसको किताबमा लेखेको जुन एकदम म जस्तो नेपाली धेरै राम्रो नभएको मान्छेलाई पढ्न सजिलो सरल भाषामा उसले संक्षिप्त रूपमा नेपाली कङ्ग्रेसको इतिहास, यसले गरेको मूल कामहरू, यसका नेताहरूको सोचाइ र कसरी उहाँहरूले चाहिँ हामीलाई यहाँसम्म ल्याउनु भयो भन्ने एउटा पाटा छ भने पाल्पाले खेलेको भूमिका, किन पाल्पा भनेको पहिल्यैदेखि नै नेपालमा अलिकति विकसित ठाउँ थियो, धेरै दिग्गज मान्छेहरू पाल्पाली हुन्छन् भनेर मलाई थाहा थियो। पहिल्यैदेखि पढे लेखेको ठाउँ, धेरै सरकारी कर्मचारीहरू, अब नेताहरू, वकिलहरू, प्लानिङ कमिसनका मेम्बरहरू धेरैजना पाल्पाका हुनुहुन्थ्यो भन्ने मलाई थाहा थियो। तर त्यहाँ चाहिँ कति यो अब झन्डै 100 वर्ष नै हुन लाग्यो कि क्या हो, 70-80 इयर्स अगाडिदेखि नै त्यहाँ एउटा दिग्गज समाज रहेछ। कसरी उहाँहरू आफू अब त्यहाँको घरान्याहरू पढेर आएपछि पनि आफ्नो ठाउँमा कसरी आफ्नो जनतालाई, आफ्नो वरिपरिको छरछिमेकीलाई पढाउने भन्ने उहाँहरूको एक्सर्साइजहरूको बारेमा सुन्न पाउँदा मलाई एकदमै खुसी लाग्यो। हुन त मेरो पनि बुढो मामाली पाल्पै हो, म एकचोटि पुगेको छु, एकदम सुन्दर ठाउँ छ। अहिलेको मेयर साहबले मलाई बोलाउनु भएको छ, म फेरि जान्छु होला पाल्पा घुम्नलाई, धेरै रमाइलो ठाउँ छ र धेरै पहिलादेखि नै धेरै सभ्य ठाउँको रूपमा चिनिएको पाल्पा र त्यसको त्यहाँको मान्छेहरूको इतिहास र उहाँहरूले गर्नुभएको योगदान आज खास गरेर गणेशमान सिंहजीको 25औं पुण्यतिथिको दिनमा यो बारेमा बोल्न पाउँदा मलाई एकदमै खुसी लागेको छ। र गणेशमानजीको बारेमा भन्दा चाहिँ उहाँ साँच्चैकै लौह पुरुषै हो र उहाँले चाहिँ पुरा हाम्रो नेपालको आन्दोलन जहिले पनि अलिकति धर्मराउन खोज्यो भने, अलिकति आउट अफ ह्यान्ड हुन खोज्यो भने उहाँले सबैलाई समातेर समेटेर ल्याउनुहुन्थ्यो र एक ठाउँमा राखेर ल यसरी गरौँ भनेर भन्नुहुन्थ्यो। र उहाँको एउटा सोचाइ, उहाँको एउटा लामो भिजन र त्यो बेलाको नेताहरूको भिजनहरू, अब कसरी बीपी कोइराला र गणेशमानको भेट भयो, उहाँहरू कसरी चाहिँ साथै जुडेर आन्दोलनमा लाग्नुभयो भन्ने कुराहरू पनि यो किताबमा एकदम सरल भाषामा लेखिएको छ, एकदम राम्रोसँग लिपिबद्ध गरिएको छ। र अहिलेको समयमा जो यो पिँढी छ, यो अब म त अब छोराछोरी पिँढी भनौँ, नाति नातिना पिँढीले पनि यो कुरा बुझेर यस्तो राम्रोसँग अध्ययन गरेर लेखेको र अरूलाई पनि बुझाउने एउटा भनौँ न प्रस्तुति गरेकोमा म महेश्वरीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म यो पनि अनुरोध गर्न चाहन्छु, अहिले महिला सङ्घले धमाधम कार्यक्रम गरिरहेको छ प्रशिक्षणको। यो प्रशिक्षार्थीहरूलाई एउटा किताबको एक एक प्रति दिनुभयो भने हामी सबैलाई एकदमै काम लाग्छ जस्तो मलाई लागेको छ। त्यसैले म महेश्वरीजी र हाम्रो यो प्रकाशकजीलाई पनि रिक्वेस्ट गर्न चाहन्छु र महिला सङ्घको साथीहरू यहाँ हुनुहुन्छ भने उहाँहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु कि एउटा चाहिँ यो पाठ्यक्रममा पनि हाम्रो नेपाली कङ्ग्रेसको महिला मात्रै होइन, ट्रेनिङकै रूपमा पनि यो किताब हालिदिनु भयो भने धेरै नै राम्रो हुन्छ होला। र यो किताब जसरी लेखिएको छ नि, मलाई त कस्तो लाग्यो भने एकदम मेरो मन छोयो। एउटा नातिनी पुस्ताको महिलाले, महिला अब महिला फेरि स्पेसल हुन्छ होइन, अलि अध्ययन पनि गर्छन्, सिरियस पनि हुन्छन्, हुन त पुरुषहरू पनि धेरै सिरियस हुन्छन्, तर उहाँले चाहिँ आफ्नो राजनीतिक पूर्व अग्रजहरूले के गर्नुभयो त समग्र नेपालको लागि र पाल्पा जिल्लाकाहरू को को हुन् भनेर उहाँले जसरी लेख्नुभयो, हामीले 77 जिल्लामा यस्तो लेख्न पाए कति राम्रो हुन्थ्यो होला र कति हामी इन्सपायर्ड हुन्थ्यौँ होला। किन आज उहाँले लेखेको किताब मैले पढ्दाखेरि मलाई कस्तो लाग्यो भने त्यो बेलाको आजभन्दा कति वर्ष अगाडि बीपीले गर्नुभएको कामहरू, उहाँले जुन यो मेलमिलापको एउटा सिद्धान्त लिएर फर्किनु भयो, किन लिनुभयो त? त्यो बेला पनि यो अधिनायकवाद एउटा तत्त्व, एउटा लहर दुनियाँव्यापी चलेको रहेछ, नेपालमा पनि यस्तो कहीँ हुन सक्छ भनेर उहाँले आफू आफ्नो, उहाँ लगायतका नेताहरूले आफ्नो ज्यानको कुनै पनि डर नराखेर आएर यहाँ आत्मसमर्पण पनि गर्नुभयो, तर त्यही बेलामा उहाँहरूले देशलाई पनि बचाउनु भयो। र अहिले पनि हामी एउटा चुनावको सङ्घारमा उभिएका छौँ। यहाँ भिड धेरै, यहाँ म सबै जिल्लाको मान्छे यही नेपाल यही हलभित्र देख्छु, खुसी पनि लाग्छ किन नेपाली कङ्ग्रेसको टिकट लिएर उठ्ने, नेतृत्व गर्ने, म केही न केही यो देशको लागि गर्छु भन्ने तपाईँहरू यहाँ तमाम हुनुहुन्छ। यो हेरेर मलाई एकदमै म खुसी पनि छु, म एकदमै एनर्जाइज पनि छु, किन यो पार्टीमा बसेर मैले केही गर्न सक्छु भन्ने मान्छेहरू थुप्रै हुनुहुन्छ। र अहिले पनि हाम्रो एजेन्डाहरू त्यो किताबमा लेखेको हिस्ट्रीभन्दा धेरै फरक भइसकेको जस्तो मलाई लागेन। अहिले पनि हाम्रो लडाइँ स्वतन्त्रता, लोकतन्त्रको लागि नै छ, डेमोक्रेसीको लागि नै छ। हो, हामीले संविधान लेख्न हामी सफल भयौँ, तर संविधानलाई उल्लङ्घन गर्ने त अधिनायकवाद एउटै नेता मात्रै भए पुग्दो रहेछ नि। कस्तो थियो त ओलीको शासन, हामीले बिर्सिनुहुन्न। जनतालाई पनि हामीले सम्झाउने बेला अहिले नै हो। कसरी अध्यादेशका अध्यादेश ल्याएर जनताले यत्रो ठुलो दुःख, यत्रो लामो सङ्घर्ष गरेर ल्याएको संविधानलाई कसरी मलियामेट गर्न लागेका थिए, यो फेरि पनि हुन सक्छ है भन्ने कुरा हो। र अहिलेको संविधानको एउटा मूल एजेन्डा हामीले यो डेमोक्रेसीलाई कसरी रिइन्फोर्स गर्ने, यसलाई कसरी हामीले बलियो बनाएर लग्ने र कहिले पनि जनतामा निहित अधिकारलाई चाहिँ कसैले उडाउन नसक्ने, लग्न नसक्ने किसिमको एउटा बलियो लोकतन्त्र स्थापना गर्न नेपाली कङ्ग्रेसको लिडरसिप हामीले जितेर आउनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले एकदम आत्मसात गरेर हामी चुनावमा जानुपर्छ जस्तो लाग्छ। र सँगसँगै अर्को पनि कुरा छ, हामी एउटा हाम्रो पार्टीको अग्रज नेताहरूले हामीलाई हाम्रो विदेश नीति कस्तो हुनुपर्छ भनेर पहिल्यै देखाउनु भएको थियो र त्यो विदेश नीति अहिले पनि हामीलाई सर्वपर्य छ र यो सबभन्दा राम्रो यही किसिमको चाहिँ विदेश नीति हो भन्ने हामीले ठानेका छौँ। र अहिले पनि नेपाल फर्स्ट भन्ने नीति, पहिला हामी प्रो नेपाल हो, हामी प्रो यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन, हाम्रो छिमेकी पनि छन्, अन्तर्राष्ट्रिय देशहरूले पनि हामीलाई सहयोग पुऱ्याएका छन्, तर हामी फर्स्ट प्रो नेपाल हो भन्ने कुरालाई चाहिँ हामीले आत्मसात गरेर हामी इलेक्सनमा जानुपर्छ। जुन कुराले नेपाललाई फाइदा हुन्छ, नेपाली जनतालाई फाइदा हुन्छ, नेपालको विकासमा कन्ट्रिब्युट हुन्छ, त्यही नीतिहरू हामीले अपनाउनुपर्छ र त्यही किसिमको हाम्रो वैदेशिक सम्बन्धहरू पनि हुनपर्छ भन्ने कुरालाई पनि हामीले जनतासम्म लगेर बुझाउनु पर्ने कुरा हो। किन एमसिसीको बेलामा मैले देखेँ, ए के किन हुन्छ देशै, अब अमेरिकाले आएर त नेपाललाई त पोको पारेर लग्छ जस्तै गरेर यहाँ एउटा अभियान चलाएको थियो र मान्छेहरूलाई यति धेरै अब गलत सूचनाहरू प्रदान गरेको रहेछ। एकजनाको इन्टरभ्यू मैले एउटा कुनै च्यानलमा हेरेको थिएँ, अनि एमसिसी आयो भने के हुन्छ भन्दा बिचरा एउटा फुच्चे नै केटा थियो, एमसिसी आयो भने त यहाँ हाम्रो नेपालको चराचुरुङ्गी सबै मर्छ भनेर जवाफ आयो उसको।
भन्दा यस्तो वायात कुराहरू यो एउटा एक किसिमको प्रोपाग्यान्डा गरेर देशलाई अँध्यारोमा राख्ने र अधिनायकवादहरूले चाहिँ त्यो देशलाई आफ्नो क्याप्चरमा गर्ने र आफ्नो शक्तिलाई मात्रै अगाडि बढाउने र सर्वसाधारणको जिन्दगी काहीँ पनि नपुग्ने खालको एजेन्डाहरू अगाडि सार्ने पार्टीहरूलाई चाहिँ हामीले कहिले पनि भोट हाल्न दिनु हुँदैन। त्यो राम्रोसँग एजेन्डा राख्ने, देशलाई अगाडि बढाउने नीति नेपाली कङ्ग्रेसको मात्रै हो। र अहिले पनि जसरी भए पनि सबै संसदबाटै पारित गरेर कुशल नेतृत्वको कारण हामीले एमसीसी पास गर्न सक्यौँ र त्यसकै कारण अहिले इन्डियासँग, भारतसँग हाम्रो तिनवटा ठुल्ठुलो जलविद्युत आयोजना विकासको सम्झौता भए र अहिले पनि यही ट्रान्समिसन लाइनहरूकै कारण हो अहिले अरबौँको बिजुली हामी बेच्न सकिरहेछौँ इन्डियालाई र हामी हरेक नेपाली धनी भइरहेछौँ। र यो एजेन्डा कसरी चाहिँ देशलाई बिगार्ने एजेन्डा हुनसक्छ, यो कुरा चाहिँ हामीले सबैजनालाई बुझाउनुपर्छ। किन खोलाको पानीलाई बगाउबाट रोक्न हामी सक्दैनौँ, तर त्यो खोलाको पानीबाट उत्पादन हुने कुरालाई बिक्री गरेर हाम्रो देशको विकास हुन सक्छ। सो यो कुराहरूलाई पनि हामीले हाम्रो विदेश नीतिसँग, हाम्रो देशको विकासको नीतिसँग कसरी नजिकबाट हामीले हेर्ने भन्ने कुराहरूमा हाम्रो एउटा प्रष्ट विचार हुनुपर्छ र हामीले त्यही अनुसार हामीले बाहिर गएर जनतालाई पनि बुझाउनु जरुरी छ। नेताहरूले भनेको सुनिन्छ, सबै हाम्रो यो युवाहरू विदेश गए, यहाँ नेपालमा काम रोजगारी भएन। रोजगारी गर्न त ल्याउनु पर्यो नि पैसा, हुनु पर्यो नि हामीसँग कोष, हुनु पर्यो नि हामीसँग के अरे फ्याक्ट्रीहरू बनाउने, यो इन्डस्ट्री बनाउने, सर्भिस इन्डस्ट्री बनाउने हाम्रो क्षमता। त्यो क्षमता कहाँबाट आउँछ त? कहीँबाट त हामीले प्रतिपादन गर्नु पर्यो। हामी मध्ये नै लडाएर उसको खोसेर उसलाई दिने, उसको खोसेर उसलाई दिनेबाट यो देशको विकास हुँदैन। जबसम्म हाम्रो ढुकुटी ठुलो बनाउँदैनौँ, हामीले खाने रोटीको साइज ठुलो बनाउँदैनौँ, हाम्रो देशको विकास हुँदैन। त्यसैले आर्थिक विकासको लागि हाम्रो विदेशसँगको सम्बन्ध पनि जरुरी छ भन्ने कुरा पनि हामीले बुझाउनु जरुरी छ। र फर्स्ट चाहिँ हामी प्रो नेपाल हो भन्ने कुरा पनि हाम्रो चाहिँ एजेन्डामा पर्नुपर्छ जस्तो मलाई लागेको छ। र थर्ड कुरा चाहिँ सुशासन। सुशासनको नाममा कुशासन गर्ने चाहिँ एउटा तत्त्वले अब हाम्रो देशमा धेरै लामो शासन गरेको रहेछ। अहिले हामी अब यो भाग्यले भनौँ कि किस्मतले भनौँ कि राजनीतिक अब उथलपुथलले भनौँ कि पशुपतिनाथकै कृपाले भनौँ कि नेपाली कङ्ग्रेस अहिले सरकारमा आउँदाखेरि विगतका 2-3 वर्षमा केही पनि काम नभएको जस्तो देखियो। यति धेरै ढिलासुस्ती, यति धेरै जहाँ पनि अडचन, जहाँ पनि काम नभएको देख्दा एकदमै रुन पनि मन लाग्यो र ट्रान्सपेरेन्सी पनि केही कुरामा छैन। र भ्रष्टाचार त हामीलाई थाहा छ कति कहाँ लागेको थियो भ्रष्टाचारीको सीमा। एउटा 5 रुपियाँको मास्कमा पनि भ्रष्टाचार गर्ने किसिमको मान्छेहरूलाई हामीले रोजेर कसरी अर्को हाम्रो देश अगाडि बढ्न सक्छ भनेर हामीले ठान्ने। सो यो कुराहरूलाई चाहिँ हामीले अहिले आउने इलेक्सनमा तिनवटा कुरा, डेमोक्रेसी, फरेन रिलेसन्स ब्यालेन्स र गुड गभर्नेन्स, यो तिनवटा कुराहरू जस्तो लाग्छ जुन चाहिँ नेपाली कङ्ग्रेसले आत्मसात गरेर अगाडि लग्ने। किन यो सबै भएपछि मात्रै हो हामीले जुन परिकल्पना गरेर हाम्रो नेताहरूले गणेश मानजी, बीपी कृष्णप्रसाद भट्टराई उहाँहरूले परिकल्पना गर्नुभएको नेपाल अनि मात्रै जब बन्न सक्छ जब हाम्रो हातमा पैसा पनि हुन्छ, पुँजी पनि हुन्छ र हामीसँग स्वतन्त्रता हुन्छ, हामीसँग सुशासन हुन्छ र हामीसँग एउटा फ्रिडम हुन्छ। यो सबै कुराले मात्रै हाम्रो देश अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्छ। र यही कुरामा चाहिँ अब आउने चुनावमा हामीले अगाडि बढेर होमिनुपर्ने जस्तो मलाई लागेको छ। र टिकटको कुरा यहाँ यो चाहिँ एउटा इङ्ग्लिसमा एउटा सेइङ छ कि एलिफेन्ट इन the room भन्छ। कोठामा हात्ती हुन्छ अरे, हात्तीको बारेमा कसले पनि कुरा गर्दैन अरे। अब म चाहिँ त्यो हात्तीकै बारेमा पनि कुरा गर्छु। अघि नै एउटा दुईजना साथीले पनि गर्नुभयो कि दावेदार हामी सबै हो टिकटको लागि। यहाँ जति पनि आउनु भएको छ सबैजना नेतै हो, सबै आफ्नो तहमा नेता हुनुहुन्छ, तर सबैजनालाई टिकट दिन सकिन्न भन्ने यहाँहरूलाई थाहा छ। र विभिन्न क्याटेगोरीका मान्छेहरू हुनुहुन्छ, फेरि कोही डाइरेक्टबाट उठ्ने, उहाँहरूको ब्यालेन्स मिलाएर दिनुपर्ने कुरा त थिँदै थियो, त्यसमाथि गठबन्धन पनि छ। कतिजना धेरै राम्रो मान्छेहरू जो चाहिँ टिकट पाए जित्नुहुन्थ्यो होला, गठबन्धनले गरेको पोलिसीको अनुसार जहाँ जितेको छ गठबन्धनमा भएका साथीहरूले उहाँहरूलाई टिकट दिनु बाध्यता छ। सो यो बाध्यतालाई पनि बुझिदिनु भएर, किन नेताहरूको बाध्यता मैले पनि अब त्यहाँ नजिकै बसेर म त मिटिङ सिटिङमा त भाग लिन पाउँदैन, तर उहाँहरूको अब कुराहरू अलिकति अब साइकोलोजी पनि पढाए भएर होला, मनोविज्ञान पनि पढाए भएर होला, उहाँहरूलाई धेरै गाह्रो छ, धेरै उकुस मुकुस छ, तर देशलाई त बचाउनु पर्यो नि। पहिला देश अनि पार्टी अनि म, होइन? पहिला देश नभएपछि त पार्टी कहाँ जाने? सो यो अप्ठ्यारो, नेताहरूको अप्ठ्यारोलाई यहाँहरूले पनि आत्मसात गरिदिनुहोस्। जो साथीहरू टिकट पाउनुहुन्छ उहाँहरूलाई एकदमै बधाई, तपाईँहरू जित्नुहोस्, सबैजना यहाँ भएको जतिले जित्नुहोस्। र जसले पाउनु हुँदैन तर प्रत्याशी हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ प्लिज यो यसले पायो मैले पाएन म किन भोट हाल्ने, म बिगार्न लाग्छु भन्ने चाहिँ तिर नलागौँ। किन यो पार्टीले रुख चिन्हमा लड्ने हो, यो कसैले पनि आफ्नो फोटो टाँसेर लड्न पाउने चुनाव होइन, यो इन्डिपेन्डेन्टहरूको चुनाव होइन, यो पार्टी सिस्टमको चुनाव हो। र जसले टिकट पाउँछ त्यो पार्टीको प्रतिनिधि हुन्छ। त्यो त्यसमा चाहिँ भोट हाल्नलाई चाहिँ यहाँहरू लाग्दिनुहोस्। किन धेरै कारण हामी हार्ने मध्ये नेपाली कङ्ग्रेसलाई नेपाली कङ्ग्रेसले मात्रै हराउँछ भन्ने अब यहाँ कहावत रहेछ। किन सबै 364 दिन कङ्ग्रेस हुने, भोट हाल्ने दिन चाहिँ नहुने एउटा रोग छ। त्यो रोगलाई चाहिँ यो पालिदेखि उन्मूलन गरेर देखाउँ। किन त्यो कारण त्यसमै छ, हाम्रो मात्रै भविष्य होइन, अब आउने पिँढीको भविष्य पनि त्यसमा छ। र अब अन्तर्राष्ट्रिय रूपले अहिले हेऱ्यौँ भने धेरै अप्ठ्यारा कुराहरू हाम्रो अगाडि छ। एउटा लडाइँ भइरहेछ, ठुलो देशको लडाइँ भइरहेछ, त्यसले नै हामीलाई कति इम्प्याक्ट गरेको छ। त्यसमाथि यो क्लाइमेट चेन्जबाट हामी अछुत छैनौँ, यो जलवायु परिवर्तनले त्यत्रै च्यालेन्जेसहरू हामीलाई दिइरहेछ। हाम्रो अलरेडी गरिबी, हाम्रो अब कहिले कहिले हुने अरू कुराहरूको पनि च्यालेन्ज त छँदैछ। त्यो माथि यो च्यालेन्जहरू हुँदाखेरि र नराम्रो सरकार आयो भने हाम्रो देश चाहिँ बच्नलाई गाह्रो हुन्छ, हामी एकदमै दयनीय स्थितिमा पुग्छौँ। र यो इलेक्सन भनेको धेरै क्रुसियल इलेक्सन हो। योभन्दा अगाडि पनि जुन स्थानीय चुनाव थियो त्यसमा पनि हाम्रो पार्टीले गठबन्धनमा भएको साथीहरूले धेरै राम्रो काम गर्नु भएर, धेरै एक दुसरालाई सपोर्ट गर्नु भएर राम्रो हाम्रो परिणाम आएको छ। र यो परिणामलाई अझ पनि अगाडि बढाउन म यहाँहरूलाई के पनि अनुमति रिक्वेस्ट गर्न चाहन्छु भने कि हामीले गठबन्धनमा भोट सार्दाखेरि हामीले अरू पार्टीलाई भोट हाल्न पर्यो, अरूले हाम्रो पार्टीलाई हाल्न पर्यो। तर यहाँ माथि नेता नेता मात्रै कुरा गरेर त्यो भोट आउँदैन। हरेक ओडामा हरेक बुथमा को हो त जो चाहिँ त्यो त्यहाँ चाहिँ एउटा अलिकति भनौँ न जसले भनेको सुन्ने नेताहरू हुन्छ, त्यो लेभलमा प्लिज तपाईँहरू जो जसले टिकट पाउनुहुन्छ या पाउनुहुन्न त्यो लेभलमा तपाईँहरू काम गर्न थाल्नुहोस्। किन भोट ट्रान्सफर हुन त्यति सजिलो हुँदैन। लास्ट टाइम हाम्रो एक्सर्साइज अलरेडी भयो, हामी सक्सेसफुल भयौँ, तर अझ यो त्यो त अब सानसानो लेभलमा भएको थियो होइन, ओडामा भयो, गाउँपालिका नगरपालिकामा भयो, महानगरपालिकामा भएन। हाम्रो यस्तो राम्रो क्यान्डिडेट सृजनाजी यति राम्रो, उहाँको के चाहिँ कमी थियो, तर हाम्रो चाहिँ यहाँ भोट ट्रान्सफर पनि नभए जस्तो मलाई लाग्यो। र त्यस्तै चाहिँ अरू ठाउँमा पनि हुनसक्छ। किन उहाँको काठमाडौँ नगरपालिकाको चुनाव भनेको 10 क्षेत्रको चुनाव जत्तिकै हो, एकदमै ठुलो चुनाव हो। र अहिले हाम्रो क्षेत्र क्षेत्रको चुनावमा हामीले डिटेलमा हरेक वडामा काम गरेनौँ भने हामीलाई चुनाव जित्न अझ पनि गाह्रो हुनसक्छ। र हामीले हाम्रो साथीहरू जो गठबन्धनमा आउनु भएको छ उहाँहरूलाई पनि जिताउन हाम्रो बाध्यता हुन्छ र उहाँहरूसँग भोट लिने, हाम्रो भोट दिने यो काममा चाहिँ यहाँहरू मसिनोसँग जुटेर लाग्दिनु हुन्छ होला भन्ने त्यो पनि म आग्रह गर्दै र पुनः आजको किताबले हामी सबैलाई जमघट हुने मौका पनि दिएको छ र सबैजनालाई केही विचारहरू सुन्ने मौका दिएको छ। र मलाई लाग्छ अहिले महेश्वरीजी र हाम्रो प्रकाशकजीले सबै किताबहरू हाम्रो हात हातमा पुऱ्याइदिनुहुन्छ होला। यहाँहरूलाई पढेर केही पाठ मैले पनि सिकेको छु, त्यसबाट तपाईँले पनि सिक्नुहुन्छ होला भन्ने कुराको बिन्ती गर्दै म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
नेपाली राजनीतिको आकाशमा ऐतिहासिक योगदान पुर्याउनुभएका सर्वोच्च कमान्डर गणेशमान सिंहको 25औं स्मृति दिवसको अवसरमा मैले एउटा तेस्रो पुस्तक प्रकाशन गर्न पाएको छु। त्यसमा खुसी लागेको छ। त्यति मात्रै नभएर यो मञ्चबाट मेरो आमा, जन्म दिने आमा र कर्म दिने आमालाई एउटै मञ्चमा राखेर मेरो किताब लोकार्पण गर्दा म भाग्यमानी ठानेकी छु, आफूले आफैलाई भाग्यमानी ठानेकी छु। पहिलो पुस्तक वाल्पा टु पाल्पा र दोस्रो नेविसङ्घको मैदानबाट महिला नेतृत्व भन्ने किताब हजुरहरूको मायाले गर्दा यो तेस्रो पुस्तक मैले अगाडि बढाउन सफल भएकी छु, हजुरमाझ पस्किन सफल भएकी छु। यो पुस्तकलाई प्रकाशन गरेर सहयोग गरिदिनु भएकोमा माधव दाईलाई धन्यवाद दिन चाहन्छु। र यो पुस्तक आरजु भाउजूले माग्नु भएको छ। आरजु भाउजूलाई म के भन्न चाहन्छु भने यो पुस्तक सबै फ्रीमा वितरण गर्ने पुस्तक हो। म उपलब्ध गराइदिनेछु। म व्यावसायिक लेखक होइन, तर मलाई राजनीति गर्दै गर्दा मेरो पाल्पाको बारेमा अलिखित राजनीतिक दस्तावेजहरू लिपिबद्ध गर्नुपर्छ भन्ने लागेर यो पुस्तक तयार पारेकी हुँ। मलाई यो पुस्तकको बारेमा धेरै कुरा गर्नु जरुरी छैन, किनभने समालोचक दाई हजुर शोभाकर दाजु र रमेश दाजुले धेरै कुरा बताइसक्नु भएको छ। तपाईँहरूलाई हतार पनि भइसकेको छ। यो पुस्तक सबैले लिएर पढेर मलाई प्रतिक्रिया दिनुहोला भन्दै अन्तमा मलाई सहयोग गर्ने, प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद दिँदै यस मञ्चबाट बिदा हुन चाहन्छु र यो किताब, यो कार्यक्रम सकिएको घोषणा गर्न चाहन्छु। हस्त हस्त, धन्यवाद। जय नेपाल।
नेताजी, म लागेँ।
जाने।
बेलुका त्यहाँ मेरो कुरा राख्दैन है।
ल।
त्यहाँ ठुलो आउँदैन थियो।
अगाडि हुनुहुन्छ त्यहाँ।